तपाईँहरू के कसरी सहयोग गर्नुहुन्छ?
सिकिँदैन खै।
हामीलाई चाहिँ सिकाउनु छैन, सिकाउनु न।
अब।
टिकाङ दाइलाई झम्पल दिन लाउने मेयर साहबलाई। दाजु झम्पल त्यहाँ छ, तपाईँको हस्तबाहुलीबाट उहाँलाई झम्पल दिएर चलाउन लाउने हाम्रो मेयर साहबलाई। सिरिजङ्गाको शालिग दाताले एउटा काम गर्नु पर्यो नि तपाईँहरूले। टिकाङ दाइ म पर्दैन, तपाईँहरूले गरेपछि हुन्छ।
र अब हामी बाँकी कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। फिदिम नगरपालिकाको आर्थिक त्यसरी नै किराँत याक्थुङ चुम्लुङ कुलमाया गाउँपालिकाका अध्यक्ष पदम सुखी सम्बाम्फेज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसरी नै म जिल्ला सदस्य रजनी हाङसरुम्बाज्यूलाई सिलाम साङमा बाँडिदिन, सिलाम साङमाद्वारा सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनको निमित्त।
तथा सिरिजंगा सिंह थेवेज्यूको शालिग सिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा।
पनि थियो र सब एकदम यथार्थ यथावस्थित स्थानमा उठाउनु भएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र आज फिदिम नगरपालिकामा हामीले नेतृत्व प्राप्त गरेको पनि करिब 3 वर्ष पनि नागिसक्यो र 3 वर्ष नागिरहँदा फिदिममा जति बेला हामी नेतृत्वमा पुग्यौँ त्यस पछाडि हामीले आफ्नो घरभन्दा पनि नगर हाम्रो घर हो, नगर हाम्रो परिवार हो, आफ्नो जातभन्दा पनि सबै हामी जातिभित्र छौँ, सबै जाति हामी नै हो, आफ्नो धर्मभन्दा पनि सबै धर्म हाम्रो हो, सबै धर्ममा हामी छौँ भन्ने आभासका साथ हामी अगाडि बढ्यौँ। र त्यसैको परिणामले आज फिदिम क्षेत्रमा, फिदिम नगरपालिकामा हरेक गतिलाई अगाडि बढाइरहँदा करिब करिब सफलता प्राप्त गरेको अनुभूति हुँदो रहेछ। बाहिर के कुरा हुँदैछ, कसले के भन्दैछ भन्ने कुराहरू खोजी गर्ने भन्दा पनि आफूले गरेको काम ठिक छ कि छैन भनेर आत्मसन्तुष्टि लिने कुरा रहेछ। त्यसैले आत्मसन्तुष्टि लिने कुरामा हामीलाई पूर्ण रूपमा हामी सन्तुष्टि छौँ। र।
कार्यक्रमलाई स्वीकार गरेर आजको यो तपाईँहरूको व्यस्ततम समयलाई व्यवस्थापन गरेर यो कार्यक्रममा उपस्थित हुँदै हाम्रो यो कार्यक्रमको गरिमा र महत्त्वलाई बढाइदिनु भएकोमा म सम्पूर्ण आमन्त्रित प्रमुख अतिथि, विशिष्ट एवं विशेष आमन्त्रित महानुभावहरू, अतिथिगणहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई यो स्तरमा सम्पन्न गर्नको निम्ति अहोरात्र खट्नुहुने।